रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिकामा रहेको मुनलाइट आवासीय माध्यमिक विद्यालयले विद्यार्थी तथा शिक्षक सम्मान गरेको छ। नगरपालिकाले गरेको राष्ट्रपति कप 2081बाट दोस्रो स्थान हासिल गर्न पुगेको अवसरमा आइतबार विद्यार्थी तथा शिक्षकलाई सम्मान गरेको हो। विद्यालयका प्राचार्य राजेशराज जोशीले विद्यार्थी र शिक्षकलाई हौसला प्रदान गर्नको लागि विद्यालयले नगद सहित सम्मान गरेको बताए।
हालै सम्पन्न पुस 27, 28 र 29 गते सिद्धार्थनगर पालिकाद्वारा आयोजित चौथो रनिङ सिट प्रतियोगितामा यस विद्यालयका विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गर्दै 10 स्वर्ण सहित दोस्रो स्थान हासिल गर्न सफल भएकोमा विद्यार्थीहरूलाई त्यो स्वर्ण प्राप्त, सिल्भर, गोल्ड र रजत प्राप्त गरे बापत विद्यालयले अझै हौसला प्रदान गर्नुपर्छ र आगामी दिनमा यिनीहरूले यस स्थानीयको लागि, देशको लागि अझै महत्त्वपूर्ण खेलबाट योगदान दिउन् भन्ने उद्देश्यले उनीहरूलाई प्रोत्साहन गर्नको लागि आज यो कार्यक्रम हामीले आयोजना गरेका हौँ।
जिल्ला शिक्षा समन्वय एकाइ रूपन्देहीका प्रमुख माधव बन्जाडेले विद्यार्थीको वर्षभरिको मेहनतले द्वितीय स्थान हासिल गर्न सफल भएको बताउँदै सरकारले शिक्षामा नयाँ अवधारणा ल्याएको जनाउँदै सबै बालबालिकामा शिक्षाको पहुँच पुग्नु पर्नेमा जोड दिए।
एउटा कल्पना गरेको छ, एउटा उद्देश्य लिएको छ। त्यो उद्देश्य पुरा गर्नका लागि हामीले सार्वजनिक विद्यालय र निजी क्षेत्रबाट सञ्चालन भएका विद्यालय दुवै विद्यालयबाट पहुँचको अभिवृद्धिका लागि र खास गरेर चाहिँ लक्षित वर्गका विद्यार्थीहरूका लागि सर्वसुलभ रूपमा विद्यालयमा पढ्ने वातावरण सिर्जना गर्नका लागि केही कामहरू गर्नुपर्नेछ। र जुन हाम्रो चाहिँ शिक्षा ऐन नियमावलीले व्यवस्था गरेको छात्रवृत्तिको प्रबन्धका कुराहरू छन्, ती कुराहरूलाई अझै बढी पारदर्शी रूपमा हामीले चाहिँ नि व्यवस्थित गर्नुपर्ने एउटा पाटो देखिएको छ।
विद्यालयका कार्यवाहक अध्यक्ष कुलप्रसाद नेउपानेले विद्यार्थी जीवनमा पढाइ निकै महत्त्वपूर्ण हुने भएकाले राम्रो शिक्षा लिएपछि भविष्यमा सबैतिर बाटो खुल्ला हुने बताए।
पढाइ जीवनको एउटा सम्पत्ति हो, जसले समयमा हामीले चाहिँ राम्ररी अनुशासित भएर हामी चाहिँ जब पढ्दछौँ, पढिसकेपछि भविष्यमा चाहिँ थुप्रै ठाउँमा आफूले सफलता प्राप्त गर्न सकिन्छ। त्यसकारण म प्यारा भाइ बहिनीहरूलाई सबभन्दा पहिलो उद्देश्य तपाईँको पढ्ने नै हो। पढाइलाई चाहिँ ध्यान दिनुपर्छ। त्यसमा तपाईँहरू सधैँ अल्छी नगरेर मेहनत गरेर अनुशासित भएर आफ्नो पढाइलाई निरन्तरता दिनुहोला।
नगरपालिकाले सञ्चालन गरेको राष्ट्रपति कपमा विद्यालयले 10वटा स्वर्ण, 7वटा रजत, 5वटा कांस्य पदक जितेको थियो। कार्यक्रममा उत्कृष्ट विद्यार्थीलाई प्रमाणपत्र, मेडल र नगदले सम्मान गरेको कोअर्डिनेटर टीकाराम भट्टराईले जानकारी दिए।